साथीहरु नमस्कार। आज पनि म नयाँ भिडियो लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। नायब सुब्बा परीक्षाको दोस्रो पत्रको दोस्रो खण्ड संवैधानिक व्यवस्था र सरकार अन्तर्गतको 2.1 नेपालमा सङ्घीय शासन प्रणाली, नेपालमा संघियता, केन्द्रीय, प्रादेशिक र स्थानीय सरकार भन्ने विषयमा आजको भिडियोमा प्रस्तुतिकरण रहनेछ। आशा छ तपाईहरुलाई यो भिडियोले सहयोग गर्नेछ, दोस्रो पत्रको तयारीमा तपाईहरुलाई सहयोग गर्नेछ। आउनुहोस् आजको भिडियो सुरु गरौँ। नेपालमा संघियता, केन्द्रीय, प्रादेशिक र स्थानीय सरकार भन्ने छ। यो अब नेपालमा संघियता कार्यान्वयनको चरणमा छ। टपिक्सका हिसाबले यो एकदम व्यवहारिक र एकदम हटकेक टपिक्स भएको हुँदा यसबाट प्रश्न आउन सक्ने सम्भावना रहन्छ। सर्वप्रथम संघियता भनेको के हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। छोटोमा यसको संघीयताको बारेमा जानकारी लियौँ। संघियता राज्य सञ्चालन गर्ने पद्धति हो जसमा राज्य शक्तिको अभ्यास एकभन्दा बढी संरचनाबाट गरिन्छ। राज्य शक्तिको प्रयोग आवश्यकता अनुसार बनाइएका संघ, प्रदेश र स्थानीय तहबाट गरिने शासकीय पद्धति नै संघियता हो। शासन सञ्चालनका बहु तहको व्यवस्था संविधानले नै गरेको हुन्छ। अर्थात् संविधानमा नै कुन कुन तहले शासन सञ्चालन गर्ने, कुन कुन अधिकार, कुन कुन कति कति अधिकारहरू चाहिँ अभ्यास गर्ने भन्ने कुरा संविधानले गरिदिएको हुन्छ। एक राज्यमा दुई वा दुईभन्दा बढी तहको सरकार रहेको राजनीतिक प्रणाली वा शासन व्यवस्थालाई सङ्घीय शासन प्रणाली भनिन्छ। एकात्मक प्रणालीमा पनि तहगत सरकार हुन सक्छन्, तर तहगत सरकार केन्द्रीय निकायका वैधानिक संरचना हुन्छन् भने सङ्घीयतामा ती तहहरूको संवैधानिक स्वायत्तता हुन्छ। भनेको सङ्घीय शासन प्रणालीमा जुन जुन तहहरू जस्तो जस्तो किसिमको तहहरू सिर्जना गरिएको हुन्छ, ती तहहरू आफ्ना अधिकारका विषयमा के हुन्छन् त, यिनीहरू स्वायत्त हुन्छन्। राजनीतिक, प्रशासनिक र आर्थिक अधिकारहरूमा स्वायत्तता हुन्छन्, हैन। एकात्मक शासन प्रणालीमा के हुन्छ भन्दाखेरि तल्लो तहका निकायहरू माथिल्लो तहका निकायमा अन्तर्निर्भर रहन्छन्, आश्रित रहन्छन्। तर सङ्घीयतामा आश्रित नभएर अन्तर सम्बन्धित भन्ने चाहिँ हुन्छन्, तर आश्रित चाहिँ हुँदैनन्। जस्तो पहिलाको हाम्रो नेपालको सङ्घीयता लागू हुनुभन्दा अगाडिको अवस्था हेर्ने हो भने त्यति बेला कस्तो थियो त, केन्द्रीय संरचना थियो, हैन, क्षेत्रीय संरचना थियो, जिल्ला संरचना थियो, हैन, स्थानीय अन्तर्गत जिल्लादेखि लिएर तलको गाविससम्मका संरचनाहरू रहेका थिए। र त्यति बेला के हुन्थ्यो भने सङ्घले बनाएका कानुनहरू मान्नुपर्ने, सोही कानुनको आधारमा आफ्ना क्रियाकलाप सञ्चालन गर्नुपर्ने, सङ्घकै बजेटका आधारमा चाहिँ आफ्ना आफ्ना विकासका क्रियाकलाप सञ्चालन गर्नुपर्ने, सङ्घले दिएको वित्तीय स्रोतका आधारमा आर्थिक क्रियाकलाप सञ्चालन गर्नुपर्ने अवस्था रहेको थियो। तर अब अहिले ठ्याक्कै अहिलेको संरचना सम्झ्यौँ भने स्थानीय तहले कर लगाउन पनि पाउँछ, हैन, कर्मचारी भर्ना गर्न पनि पाउँछ, चुनाव गर्न पाउँछ, हैन। भनेको राजनीतिक, आर्थिक र प्रशासनिक विषयमा चाहिँ उसले चाहिँ एउटा एक किसिमको स्वायत्तता प्राप्त गर्दछ। त्यो स्वायत्तता कहाँबाट प्राप्त गर्दछ भन्दा त्यो संविधानले नै त्यस्तो व्यवस्था गरिदिएको हुन्छ। विश्वमा लगभग लगभग 28 देशभन्दा बढीले चाहिँ सङ्घीय शासन प्रणालीको अवलम्बन गरेका छन्। संघीयता दुई प्रकारले हुन्छ सामान्यतया, कमिङ टुगेदर र होल्डिङ टुगेदर। कमिङ टुगेदर भनेको विभिन्न सङ्घीय राज्यहरू अथवा प्रादेशिक राज्यहरू चाहिँ एउटा सूत्रमा बाँधिएर एउटा सङ्घीय राज्य बन्ने प्रक्रिया भनेको कमिङ टुगेदर। जस्तो कि अमेरिका हेर्ने हो भने अमेरिका विभिन्न 51-52वटा राज्यहरू पहिला अलग अलग स्वामित्वमा अलग अलग अस्तित्वमा थिए, पछि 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 सँगै गाभिएर ती अलग अलग प्रान्तहरू निर्माणहरू अलग अलग राज्य निर्माण भएर एउटै America, United State of America त्यो चाहिँ निर्माण भयो। त्यसलाई भनिन्छ कमिङ टुगेदर। होल्डिङ टुगेदर भनेको चाहिँ एउटा मूल संरचना हुन्छ सुरुबाट नै, पछि चाहिँ देशको आवश्यकता बमोजिम त्यसलाई चाहिँ विभिन्न राज्यमा निर्माण गरियो भने त्यो भनेको होल्डिङ टुगेदर हो। जस्तो नेपालको सङ्घीय शासन प्रणाली पहिला सुरुमा मूल संरचना एउटै थियो, पछि चाहिँ अहिले 7 प्रदेश 753 स्थानीय तहमा यसको चाहिँ के छ त निर्माण भई सङ्घीयता कार्यान्वयन भएको छ। भनेको कमिङ टुगेदर भनेको चाहिँ अनेकबाट एक बन्ने प्रक्रिया हो भने चाहिँ होल्डिङ टुगेदर भनेको एकबाट अनेक संरचना बनाउने प्रक्रिया हो भनेर छोटोमा यसलाई बुझिराख्यो भने यसको सङ्घीयताको परिचयमा यति थोरै हालिदियो भने यसले चाहिँ तपाईँहरूलाई पोजिटिभ सपोर्ट गर्छ। अब जाउँ नेपालमा संघियता, हाम्रो सिलेबसमा पनि उल्लेख गरेको विषय छ। नेपालमा संघियता के छ त भन्ने सन्दर्भमा छ। नेपाल एक सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएको मुलुकको रूपमा वर्तमान संविधानले नै व्याख्या गरेको छ। यद्यपि त्योभन्दा अगाडि चाहिँ नेपाल सङ्घीय शासन प्रणाली थिएन, एकात्मक शासन प्रणाली अवलम्बन गरेको अवस्था थियो। 72 सालको संविधान जारी भइसकेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुकको रूपमा चाहिँ संविधानले परिकल्पना गरेर सोही बमोजिम राज्यका संरचनाहरू सबै निर्माण भएका छन्। मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको रहेको छ, जस अन्तर्गत एउटा सङ्घ, 7वटा प्रदेश, 753 स्थानीय तह र 77 जिल्ला सभा रहेका छन्। सङ्घीय शासन प्रणाली मुलुकको आवश्यकता बमोजिम निर्माण हुन्छ। नेपालको सन्दर्भमा वर्गीय, जातीय, क्षेत्रीय असमानता र सीमान्तीकरणको समाधान गर्ने, भौगोलिक, भाषिक, जातीय विविधताको व्यवस्थापन गर्नका लागि सङ्घीय शासन प्रणालीको अवलम्बन गरिएको हो। नेपालको सङ्घीय शासन प्रणाली सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित छ भनेर चाहिँ यो बुँदालाई चाहिँ संविधानले नै लेखेको बुँदा हो। यो बुँदालाई चाहिँ हामीले कहीँ पनि सङ्घीयताको विषयमा लेख्नु पर्यो भने यो छोड्नु चाहिँ हुँदैन। सहकारिता, समन्वय, सहअस्तित्व, तिनवटा सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तलाई चाहिँ हामीले बिर्सिनु हुँदैन। अब जाउँ नेपालमा सङ्घीय शासन प्रणालीको आवश्यकता र महत्त्व किन छ भन्ने सन्दर्भमा जाउँ। विभिन्न राजनीतिक तथा सामाजिक जनआन्दोलनले अभिव्यक्त गरेका जनचाहनाको सम्बोधन गर्नका लागि पनि के छ सङ्घीय शासन प्रणालीको आवश्यकता थियो। जस्तो 10 वर्षे 20 वर्षे जनआन्दोलन, 10 वर्षे जनआन्दोलन, मधेस आन्दोलन, थारू आन्दोलन लगायतका विभिन्न क्षेत्रीय वर्गीय आन्दोलनहरू भए। ती आन्दोलनहरूले सबैको हक अधिकार सुनिश्चितता गर्नुपर्ने आवश्यकता थियो र त्यो कसरी सम्बोधन हुन सक्थ्यो भन्दा सङ्घीय शासन प्रणालीको अवलम्बनबाट हुन सक्थ्यो। त्यसैले चाहिँ नेपालको राजनीतिक र सामाजिक जनआन्दोलनले अभिव्यक्त गरेका जनचाहनाको सम्बोधन गर्न पनि सङ्घीय शासन प्रणालीको आवश्यकता देखिन्छ। मुलुकको सामाजिक, आर्थिक, भाषिक भौगोलिक विविधता सम्बोधन गर्नका लागि तपाईँ हामी सबैलाई जानकारी नै छ, अहिले सामाजिक हिसाबमा नेपालको विविधतायुक्त छ, आर्थिक हिसाबले पनि कहीँ विकास छ कहीँ विकास छैन, भाषिक विविधता छ, भौगोलिक विविधता छ। यस्ता विविधताहरूलाई व्यवस्थापन गरी गर्न पनि के थियो त संघीयताको आवश्यकता परेको हो। एकात्मक राज्य व्यवस्थाले सम्बोधन गर्न नसकेका विषयलाई सम्बोधन गर्न, हैन, जनताको घर दैलोबाट सार्वजनिक सेवा प्रदान गर्न, आर्थिक, राजनीतिक र आवश्यकता प्रशासनिक अधिकारहरू स्थानीय स्तरसम्म विकेन्द्रीकरण गर्न, समाजमा पछि परेका वर्ग समुदायहरूलाई राज्यको मूलधारमा ल्याउन, सन्तुलित समावेशी विकास गर्न, दिगो शान्ति, सुशासन र समृद्धिका लागि पनि आवश्यक थियो र विविधता व्यवस्थापन गर्नका लागि पनि के थियो त हामीलाई संघीयता आवश्यक थियो भन्ने कुरा भयो। अब यहाँनिर महत्त्व लेख्न पनि यही सेन्समा यिनै कुराहरूलाई महत्त्वमा पनि लेख्न सकिन्छ, लेख्ने त्यही नै हो। अब जाउँ नेपालमा सङ्घीय शासन प्रणाली निर्माणका आधार, कुन कुन आधारलाई लिएर नेपालको सङ्घीय संरचना अहिलेको संरचनालाई चाहिँ तयार गरिएको हो, हैन। 7 प्रदेश किन, हैन, 753 स्थानीय तह नै किन, हैन, 77वटा जिल्ला किन भन्ने कुरा चाहिँ यसको आधार चाहिँ के हो भन्दाखेरि पहिचानको आधार, हैन, सबै जाति, भाषा, धर्म, लिङ्ग, समुदायको व्यक्तिको पहिचान सुनिश्चित गर्नका लागि गर्ने सन्दर्भमा संघीयता निर्माण गरिएको हो। ऐतिहासिक निरन्तरता, हैन, ऐतिहासिक रूपमा जुन किसिमको चाहिँ इतिहास छ त्यो इतिहासलाई निरन्तरता कायम गर्नका लागि पनि यस संघीयताको निर्माण गरिएको हो। भौगोलिक निरन्तरतालाई कायम गरिएको हो। जातीय समुदायगत विविधतालाई आधार लिएको हो। भाषिक पहिचानलाई, सांस्कृतिक पहिचानलाई, सामर्थ्यका आधारलाई, आर्थिक अन्तर सम्बन्ध र सामर्थ्य, पूर्वाधार विकासको अवस्था र सम्भावना, प्राकृतिक साधन र स्रोतको उपलब्धता, प्रशासनिक सुगमता, हैन, यिनी यिनी विषयलाई सम्बोधन हुने गरी नेपालको सङ्घीय शासन प्रणालीलाई चाहिँ निर्माणको आधार लिएको हो। अब जाउँ संघीयताका सिद्धान्त, है, यो नेपालको संघीयताको सिद्धान्त मा पनि यही कुरा लेख्न सकिन्छ भने अब जेनरलमा संघीयताको सिद्धान्त लेख भनेर आएछ भने पनि यिनै कुरालाई लेखेर व्याख्या गर्नुपर्दछ एक एक लाइन, हैन। स्वशासनको सिद्धान्त भनेको सङ्घीय संरचनामा सङ्घीय इकाइहरू, हैन, अथवा प्रादेशिक स्थानीय अथवा स्थानीय संरचनाहरू चाहिँ आफ्ना अधिकार क्षेत्रमा स्वायत्त स्वशासन गर्दछन्। आफैले के गर्छन् त आफूले आफैलाई शासन गर्न पाउने जनताको अधिकारलाई सुनिश्चितता गर्नका लागि संघीयता कायम भएको हुन्छ। त्यसै गरी शासनमा साझेदारीको सिद्धान्त भनेको चाहिँ शासन प्रणालीमा के हुन्छ त सबै व्यक्ति, भाषा, धर्म, समुदायको साझेदारी होस् भन्ने उद्देश्यले यो संघीयता चाहिँ कार्यान्वयन गरिएको हुन्छ। त्यसै गरी समन्वयको सिद्धान्त भनेको संघीयतामा के हुन्छ भन्दाखेरि सबै सङ्घीय इकाइहरूबिच के हुन्छ त समन्वयको अपेक्षा गरिएको हुन्छ। सह अस्तित्व भनेको सबैको समान अस्तित्व रहन्छ, हैन, सबै स्थानीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकारहरू पनि एक आपसमा आफ्नो स्व अस्तित्वमा रहन्छन्, आफ्नो अधिकार क्षेत्रहरूभित्र रहेर उनीहरूले आफ्नो काम गर्न पाउँछन् भन्ने कुरा हो। त्यसै गरी आत्मनिर्भर र अन्तर आबद्धताको सिद्धान्त, हैन, सङ्घीय इकाइहरू एक आपसमा अन्तर्निर्भर रहनुपर्छ र अनि एक अर्कामा चाहिँ अन्तर आबद्धता पनि हुनुपर्छ भन्ने कुरा हो। राष्ट्रिय एकताको सिद्धान्त भनेको राष्ट्रिय एकता सबैतिर सन्तुलित विकास गरेर, सबैतिर सहभागिता सुनिश्चित गरेर, सबैतिर सबैको अपेक्षा पुरा गरेर राष्ट्रिय एकता कायम गर्ने भन्ने यसको चाहिँ सिद्धान्त रहेको हुन्छ। अर्को छ सहभागितामूलक समावेशीको सिद्धान्त, हैन, सबैको अर्थपूर्ण सहभागिता गर्ने, सबै जाति, भाषा, धर्मको शासन पद्धतिमा, अधिकारमा, स्रोतमा, साधनमा, हैन, अवसरमा के गर्ने त सहभागिता सिद्ध कायम गर्ने भन्ने पनि यसको सिद्धान्त रहेको हुन्छ।
उद्देश्य लेख्नु पर्यो भने यिनै यिनै कुराहरूलाई चाहिँ सम्बोधन गरेर लेख्न सकिन्छ है। अब सबल पक्षतिर जाउँ, के हुन्छ त संघीयता कायम भयो भने के हुन्छ त भन्दाखेरि एकात्मक निरङ्कुश शासन प्रणालीबाट मुक्ति पाउँछन् जनताले हैन। स्वायत्त शासनलाई बढावा दिन्छ हैन। सामाजिक विभेद र सीमान्तीकरणको अन्त्य हुन्छ, राष्ट्रिय एकता अभिवृद्धि हुन्छ, विकास र समृद्धिको आधार तयार हुन्छ, स्थानीय स्रोत साधनको परिचालन हुन्छ, प्रतिस्पर्धात्मक क्षमताको विकास हुन्छ, नेतृत्व विकास हुन्छ हैन, सन्तुलित समावेश वृद्धिको विकास हुन्छ, छिटो छरितो घर दैलोबाट सार्वजनिक सेवा प्रवाह हुन्छ, विकासमा सहभागिता हुन्छ। त्यसै गरी सङ्घीय शासन प्रणाली राम्रो मात्रै नभएर यसका केही दुर्गुणहरू समेत रहेका छन्। देशको एकता र सार्वभौम सत्तामा खलल पुग्न सक्ने हैन, किन भन्दा स्वायत्तताको सिद्धान्तलाई अवलम्बन गरिरहँदा म देशबाट छुट्टिन्छु हैन, म अर्को देशमा मिसिन्छु भन्ने अवस्था आउन सक्छ, अथवा तेरो प्रदेश मेरो प्रदेश भन्ने भावनाको विकास हुनसक्छ, जसले गर्दा के हुन्छ त देशको एकतामा र सार्वभौम सत्तामा चाहिँ खलल पुग्न सक्ने हुन्छ। साधन स्रोतको बाँडफाँडमा द्वन्द्व बढ्न सक्ने अवस्था हुन्छ। किन भन्दा अब धेरै संरचना हुन्छ, साधन स्रोतको बाँडफाँड गर्दाखेरि कसैलाई धेरै कसैलाई थोरै पर्न जाँदा मैले कम पाएँ उसले बढी पाएँ भन्ने कुराले साधन द्वन्द्व बढ्न सक्ने अवस्था हुन्छ। खर्चिलो शासकीय पद्धति हुन्छ, बढी वित्तीय स्रोतको बढी आवश्यक पर्छ, फरक फरक क्षमताका कारण आर्थिक असन्तुलन हुन सक्ने हुन्छ हैन। सबै प्रदेशको समान क्षमता नभइदियो भने अथवा सबै स्थानीय तहको समान क्षमता भइदिएन भने राजनीतिक क्षमता, आर्थिक क्षमता, प्रशासनिक क्षमता जहाँको राम्रो हो त्यति चाहिँ बढी विकास हुने हो हैन। त्यहाँ एकै किसिमको नभइदिँदा चाहिँ विकासमा समेत असन्तुलन अथवा आर्थिक असन्तुलन हुन सक्ने अवस्था रहन्छ। राष्ट्रियभन्दा क्षेत्रीय भावनाको विकास हुन सक्ने, देशको भाँडमा भनेर मेरो प्रदेशमै रमाउने हैन, स्थानीयमै रमाउने त्यो किसिमको प्रवृत्ति हुन सक्छ। उनीहरूको क्षेत्रीय भावना, क्षेत्रीयतामा रमाउने भावनाको विकास हुन सक्छ। त्यसै गरी सार्वजनिक सेवा प्रवाह महँगो र बोझिलो हुन सक्ने हैन। स्थानीय तहले आफैले कर लगाइदिन सक्ने अधिकार हुँदा कर थपिदिने हैन, अनि कानुनहरू दोहोरो पर्दा चाहिँ बोझिलो हुन सक्ने हुन्छ। जस्तो सिफारिस लिनु पर्यो हैन, पहिला गाविस हुँदाखेरि एक किसिमको सिफारिस थियो, अहिले त स्थानीय तह वाइज फरक फरक छ, कसैले 200 कसैले 500 कसैले 1000 लिने गरेको देखिन्छ हैन। यसले गर्दा चाहिँ महँगो भयो नि सेवा प्रवाह। विकाससँगै भ्रष्टाचार समेत विकेन्द्रित हुन सक्ने अवस्था रहन्छ हैन। विकास मात्रै होइन, विकास भ्रष्टाचारका चाहिँ डाइमेन्सनहरू समेत यसको चाहिँ बढ्न सक्ने सम्भावना रहन्छ। अब सङ्घीय सरकारमा, सङ्घीय सरकार भनेको शासन पद्धतिको सबैभन्दा माथिको संरचना नै सङ्घीय सरकार हो। संविधानको 306 बमोजिम सङ्घ भन्नाले सङ्घीय संरचनाको सबैभन्दा माथिल्लो इकाइको रूपमा रहने सङ्घीयता सम्झिनु पर्दछ भनेर संविधानले समेत यसको व्याख्या गरेको छ। सङ्घीय सरकार राज्य शक्तिको प्रयोग गर्ने सर्वोच्च इकाइ हो। सङ्घीय अन्तर्गत राष्ट्रपति, उपराष्ट्रपति, सङ्घीय कार्यपालिका, सङ्घीय संसद, न्यायपालिका, संवैधानिक निकायहरू, सङ्घको नियन्त्रण रहेका अन्य निकायहरू, महाधिवक्ता विभाग, मन्त्रालयहरू, बोर्डहरू, समितिहरू, कानुनी आयोगहरू पर्दछन् भनेर यसको केही उदाहरण पनि लेखिदियो भने राम्रो हुन्छ। सङ्घीय सरकार शक्ति पृथकीकरण तथा नियन्त्रण सन्तुलनको सिद्धान्त बमोजिम निर्माण भएका हुन्छन्। सङ्घीय सरकारले सुरक्षा, हात हतियार, मुद्दा सन्धि, सम्झौता, अन्तर्राष्ट्रिय सम्बन्ध मुख्य रूपमा हेर्नुका साथै संविधानको अनुसूची 5 बमोजिमका एकल अधिकार 35वटा, अनुसूची 7 बमोजिम सङ्घ र प्रदेशको साझा अधिकारका 25वटा र सङ्घ, प्रदेश र स्थानीय तहका 15वटा अधिकारहरू चाहिँ प्रयोग गर्दछन् भनेर यति लेख्यो भने यसको परिचय सकिन्छ। यसको आवश्यकता र महत्त्वमा जाउँ। सङ्घीय सरकारको आवश्यकता र महत्त्व के छ भन्दा प्रदेश वा स्थानीय तहहरू सरकारहरू बीच सहकार्य, समन्वय र सहजीकरण गर्न यसको आवश्यकता पर्दछ। मौद्रिक व्यवस्थापन, परराष्ट्र मामिला र सुरक्षा सम्बन्धी व्यवस्थापन गर्नका लागि भयो। नागरिकको मौलिक हक अधिकारको संरक्षण गर्न, वित्तीय स्रोत साधनको समुचित बाँडफाँड गर्न, अवशिष्ट अधिकारको प्रयोग गर्न, ठुला ठुला राष्ट्रिय विकासका आयोजनाको सञ्चालन गर्न, राष्ट्रको समग्र विकास गर्न। प्रदेश सरकारमा जाँदाखेरि संविधान बमोजिम गठन भएका सङ्घीय इकाइहरू नै प्रदेश सरकार हुन्। नेपालको संविधान बमोजिम 7वटा प्रदेश सरकार रहेका छन्। प्रदेश सरकार अन्तर्गत कार्यपालिका, प्रदेश सभा, प्रदेश कार्यपालिका, प्रदेश सभा, प्रदेश मन्त्रालय, प्रदेश विभागहरू, प्रदेश आयोगहरू प्रदेश सरकार अन्तर्गत पर्दछन् भनेर यति परिचयमा लेखिदिने र यसको आवश्यकता र महत्त्वमा जाउँ। मातहत स्थानीय तहहरूबीच समन्वय साझेदारी कायम गर्न, विकासका कार्यक्रमहरू सञ्चालन गर्न, वित्तीय स्रोत साधनको मातहत स्थानीय तहमा न्यायिक बाँडफाँड गर्न, सङ्घीय नीति तथा कार्यक्रम सञ्चालन गर्न, सङ्घीय सरकार र स्थानीय सरकारबीच समन्वय कायम गर्न, मझौला किसिमका विकास आयोजना सञ्चालन गर्न, सन्तुलित विकास गर्न, सङ्घीय सरकारको निर्माण गर्न पनि यसको चाहिँ आवश्यकता र महत्त्व रहन्छ। सङ्घीय सरकारमा तपाईँको चाहिँ यसको भन्नाले के बुझेको भने चाहिँ तपाईँ राष्ट्रिय सभाका सदस्यहरू चयन गर्दा प्रदेश सभाका सदस्यहरूले भोट हाल्ने गर्दछन्। त्यसरी स्थानीय सरकार संरचनागत हिसाबले सबैभन्दा तल्लो तथा कार्यका हिसाबले सबैभन्दा जेठो सरकारको रूपमा स्थानीय सरकार रहेको हुन्छ। संविधानले गाउँपालिका, नगरपालिका र जिल्ला सभालाई स्थानीय तह भनी परिभाषित गरेको छ। सोही बमोजिम 460 स्थानीय गाउँपालिका, 293 नगरपालिका गरी 753 स्थानीय सरकार र 77 जिल्ला सभा रहेका छन्। 293 भनेको उपमहानगरपालिका र महानगरपालिका, नगरपालिका तिनटै गरेर है। स्थानीय सरकार अन्तर्गत जिल्ला सभा, जिल्ला समन्वय समिति, गाउँ कार्यपालिका, नगरसभा, गाउँसभा, नगरसभा, न्यायिक समिति, वडा समितिहरू पर्दछन्। अब आवश्यकता के छ भन्दा स्थानीय आवश्यकताको सम्बोधन गर्न, शासकीय क्रियाकलापमा जनसहभागिता सुनिश्चित गर्न, विकासमा जनसहभागिता र दिगो विकास कायम गर्न, सार्वजनिक क्रियाकलापलाई पारदर्शी र उत्तरदायी बनाउन, सार्वजनिक सेवालाई जनताको घर दैलोमा बनाउन, लोकतान्त्रिक शासनलाई संस्थागत गर्न भनेर यति 5-7 वटा लेखेको छु मैले, थपहरू पनि गर्न सकिन्छ। अब जाउँ यिनीहरूको बिचको अन्तर सम्बन्धको विषय जाउँ। पहिलो चाहिँ व्यवस्थापकीय अन्तर सम्बन्ध भनेको, व्यवस्थापिका भनेको कानुन बनाउने निकाय, व्यवस्थापिका, व्यवस्थापकीय भन्न खोजे है, भनेको कानुनसँग सम्बन्धित विषय भन्न खोजे है। सङ्घीय कानुन नेपालभर र नेपालको कुनै ठाउँमा लागू हुने होइन, प्रदेश कानुन प्रदेशभर वा प्रदेश कुनै क्षेत्रमा लागू हुने, दुईभन्दा बढी प्रदेशले साझा अधिकारको कुनै विषयमा कानुन बनाउन नेपाल सरकार समक्ष अनुरोध गरेमा सङ्घीय संसदले आवश्यक कानुन बनाउन सक्ने र उक्त कानुन सम्बन्धित प्रदेशको हकमा मात्र लागू हुन पाउने। अर्को छ सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारका विषयमा प्रदेश सभा, गाउँसभा वा नगरसभाले कानुन बनाउँदा सङ्घीय कानुनसँग नबाजिने गरी बनाउनु पर्नेछ होइन। राष्ट्रिय नीति वा प्राथमिकता अनुकूल हुने र त्यसको कार्यान्वयनमा सघाउ पुग्ने गरी प्रदेशले र राष्ट्रिय तथा प्रदेश नीति वा प्राथमिकता अनुकूल हुने र त्यसको कार्यान्वयनमा सघाउ पुग्ने गरी स्थानीय तहले कानुन वा नीति निर्माण गर्नुपर्ने अवस्था छ। त्यसै कुनै विषयको कार्यान्वयनमा दोहोरो नपर्ने गरी सङ्घ, प्रदेश र स्थानीय तहको भूमिका रहने। साझा अधिकारको विषयमा सङ्घीय कानुन नबनेको अवस्थामा प्रदेशले र सङ्घीय र प्रदेश कानुन नबनेको अवस्थामा स्थानीय तहले कानुन बनाउने र कार्यान्वयन गर्न सक्ने भनेको छ होइन। प्रदेश सभा सदस्य, गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाको प्रमुख र उपप्रमुख सदस्य रहेको निर्वाचन मण्डलबाट राष्ट्रिय सभा सदस्यहरूको निर्वाचन हुने गर्दछ। कार्यपालिकीय सम्बन्ध। नेपाल सरकारले राष्ट्रिय महत्त्वका विषयमा र प्रदेशहरूबीच समन्वय गर्नुपर्ने विषयमा प्रदेश मन्त्री परिषदलाई संविधान र सङ्घीय कानुन बमोजिम आवश्यक निर्देशन दिन सक्ने। कुनै प्रदेशमा सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता वा स्वाधीनतामा गम्भीर असर पर्ने किसिमको कार्य भएमा राष्ट्रपतिले त्यस्तो प्रदेश मन्त्री परिषदलाई सचेत गराउन, प्रदेश मन्त्री परिषद र प्रदेश सभालाई बढीमा 6 महिनासम्म निलम्बन गर्न वा विघटन गर्न सक्ने र निलम्बनको अवधिभर वा प्रदेश सभाको निर्वाचन नभएसम्मका लागि त्यस्तो प्रदेशमा सङ्घीय सरकार कायम रहने। नेपाल सरकारले आफै वा प्रदेश सरकार मार्फत गाउँ नगरका कार्यपालिकालाई संविधान वा सङ्घीय कानुन बमोजिम सहयोग गर्न र निर्देशन गर्न सक्ने भन्ने छ। अब जाउँ वित्तीय अन्तर सम्बन्धमा। सङ्घ, प्रदेश र स्थानीय तहले आफ्नो आर्थिक अधिकार क्षेत्रभित्रको विषयमा कर लगाउन र राजस्व उठाउन सक्ने, तर साझा अधिकारको सूची र कुनै तहको सूचीमा नपरेका विषयमा कर लगाउन र राजस्व उठाउने व्यवस्था नेपाल सरकारले निर्धारण गरे बमोजिम हुने। नेपाल सरकारले सङ्कलन गरेको राजस्व सङ्घ, प्रदेश र स्थानीय तहलाई न्यायोचित ढङ्गले वितरण गर्नुपर्ने। प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिमाण प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिस बमोजिम हुने। नेपाल सरकारले प्रदेश र स्थानीय तहलाई खर्चको आवश्यकता र राजस्वको क्षमताको आधारमा वित्तीय समानीकरण अनुदान वितरण गर्ने। प्रदेशले नेपाल सरकारबाट प्राप्त अनुदान र आफ्नो स्रोतबाट उठ्ने राजस्वलाई खर्चको आवश्यकता र राजस्व क्षमताका आधारमा प्रदेश कानुन बमोजिम स्थानीय तहलाई वित्तीय समानीकरण अनुदान गर्न सक्ने। नेपाल सरकारले सङ्घीय सञ्चित कोषबाट प्रदान गर्ने सशर्त गण समपूरक विशेष अनुदान वितरण सम्बन्धी व्यवस्था सङ्घीय कानुन बमोजिम हुने। प्रदेश सरकारले प्रदेश सञ्चित कोषबाट प्रदान गर्ने सशर्त समपूरक विशेष अनुदान वितरण सम्बन्धी व्यवस्था प्रदेश कानुन बमोजिम हुने। नेपाल सरकारले सङ्कलन गरेको राजस्व सङ्घ, प्रदेश र स्थानीय तहलाई सन्तुलित र पारदर्शी र न्यायोचित रूपमा वितरण गर्नुपर्ने भन्ने कानुनी र व्यवहारगत वित्तीय अन्तर सम्बन्ध भए नि। त्यसै गरी प्रशासनिक अन्तर सम्बन्धमा हेर्ने हो भने नेपाल सरकारले देशको प्रशासन सञ्चालन गर्न सङ्घीय सरकारी सेवाहरूको गठन गर्न सक्ने, त्यस्ता सेवाहरूको गठन, सञ्चालन र सेवाको शर्त सङ्घीय ऐन अनुसार हुने, साथै प्रदेश मन्त्री परिषद, गाउँ नगर कार्यपालिकाको आफ्नो प्रशासन सञ्चालन गर्न कानुन बमोजिम विभिन्न सरकारी सेवाको गठन र सञ्चालन गर्न सक्ने कुरा छ। प्रदेश र स्थानीय तहमा सरकारी सेवाहरूको गठन र सञ्चालनमा आवश्यक सेवा प्रवाह गर्न नेपाल सरकारले आवश्यक व्यवस्था गर्न सक्ने व्यवस्था अनुसार यो संविधान प्रारम्भ हुँदाका बखत राष्ट्र सेवक कर्मचारीलाई सङ्घ, प्रदेश र स्थानीय तहमा समायोजन गरी सेवा प्रवाहको व्यवस्था मिलाउन सक्ने। गाउँ नगरपालिकामा कर्मचारी र कार्यालय सम्बन्धी व्यवस्था प्रदेश कानुन बमोजिम हुने। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 84(4 मा प्रमुख प्रशासकीय अधिकृत नियुक्ति नभएसम्मका लागि नेपाल सरकारले निजामती सेवाको अधिकृत कर्मचारीलाई प्रमुख प्रशासकीय अधिकृतको रूपमा खटाउन सक्ने व्यवस्था अनुसार स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत सङ्घबाट खटाउँदै आएको अवस्था छ। त्यसैगरी प्रदेश र स्थानीय तहले कर्मचारीको सम्बन्धित कानुन बनाउँदा सङ्घीय निजामती सेवा ऐनलाई मार्गदर्शक सिद्धान्तको रूपमा अपनाउनु पर्ने, जसअनुसार प्रदेश निजामती सेवा, प्रदेशको अन्य सरकारी सेवा र प्रदेश स्तरीय स्थानीय सेवा सम्बन्धित कानुन बनाउनु पर्ने। प्रदेश लोकसेवा आयोगको गठन, काम, कर्तव्य र अधिकार सङ्घीय संसदले बनाएको आधार र मापदण्ड अनुरूप बनेको कानुनको आधारमा हुने। चुनौतीहरू। नेपालमा संघीयता कार्यान्वयनका चुनौतीहरू। सङ्घीय संरचनाका सङ्घ, प्रदेश, स्थानीय तहबीच उचित समन्वय कायम गर्ने, होइन? के छन् त चुनौती भन्दा के के कुराले हाम्रो सङ्घीयतालाई असर पार्न सक्छन्, के के कुरा हामीलाई च्यालेन्ज छ, के के कुरा हामीलाई चाहिँ गर्नुपर्ने छ भन्ने कुरा हुन्। सङ्घीयताको सर्वोत्तम कार्यान्वयनका लागि कानुन निर्माण र कार्यान्वयन गर्न, होइन? सर्वप्रथम त हामीलाई कानुन निर्माण गर्न, सङ्घीयता सापेक्ष कानुन निर्माण गर्न सङ्घले, प्रदेशले, स्थानीय तहले कानुन निर्माण गरी कार्यान्वयन गर्न पनि चुनौती छ। सङ्घीयताको सन्दर्भमा चाहिने दक्ष जनशक्तिको पहिचान, दक्षता, क्षमता अभिवृद्धि, कार्यक्षेत्रमा त्यसको प्रभावकारिताको अनुगमन र मूल्याङ्कन गर्न पनि के छ चुनौती छ। किनभने ठुलो संरचना हुन्छ, होइन? अनुगमन गर्ने निकायको क्षमता नहुन सक्छ, त्यस्तै भयो। आधुनिक नवीन प्रविधिको प्रयोगमा आधारित सेवा प्रवाहमा चुस्तता र नतिजामुखी कर्मचारी तन्त्र र सङ्गठनको निर्माण गर्नु भयो। त्यसै गरी जनप्रतिनिधिहरूको सशक्तिकरण गर्न, जवाबदेही र उत्तरदायी स्थानीय तहको व्यवहार निर्माण गर्न, बजेट परिचालन र योजना तर्जुमा एवं कार्यान्वयनमा पारदर्शिता कायम गर्न, विकासको सोच र कार्य क्षेत्र पहिचान गर्न, दिगो विकास मैत्री विकास योजना निर्माण गर्न, यस्ता यस्ता हाम्रा चुनौतीका के हुन् त चुनौतीहरू हुन्। अब यसमा चाहिँ हामीले यसलाई सम्झिनका लागि संरचनागत हिसाबले, राजनीतिक हिसाबले, प्रशासनिक हिसाबले, प्राविधिक हिसाबले सम्झियो भने यसलाई साथ धेरै बुँदाहरू बनाउन पनि सकिन्छ। मैले यद्यपि अब नायब सुब्बाको परीक्षा केन्द्र रहेर जति आवश्यक छ त्यति मात्रै बुँदा बनाएको छु। अब जाउँ सम्भावित प्रश्नहरू। यिनी प्रश्नहरूको समाधान गर्नुहोला। ती समस्याहरू केही समस्याहरू प्राप्त भएमा कमेन्टमा लेख्नुहोला या त्यहाँ आफ्नो लेखेको उत्तरहरू पेस्ट गर्नुहोला, म त्यसको रिप्लाई गर्नेछु। नेपालको सङ्घीय शासन प्रणालीको विशेषता उल्लेख गर्नुहोस् भनेर यहाँ 2 लेखेको छ। यो वास्तवमा 5 नम्बरको है, यो 5 नम्बर हो। त्यसै गरी सङ्घीय, प्रादेशिक र स्थानीय तहहरूका बिचको अन्तर्सम्बन्धको व्याख्या गर्नुहोस्। अन्तर्सम्बन्ध के छ भनेर व्याख्या गर्नुहोस् भनेको छ। मैले अघि पनि माथि उल्लेख गरिसकेको छु। त्यसैको आधारमा नहेरिकन, भिडियो नहेरिकन लेख्ने प्रयास गर्नुहोला। स्थानीय सरकार नेतृत्व विकासको आधार भन्ने भनाइलाई पुष्टि गर्नुहोस् भन्ने छ। यहाँनिर लगाइदिउँ, पुष्टि गर्नुहोस्। स्थानीय सरकार नेतृत्व विकासको आधार भनेर चाहिँ यसलाई पुष्टि गर्नुपर्नेछ। 5 नम्बरको छ। सङ्घीय शासन प्रणाली भनेको के हो, यसका सबल र दुर्बल पक्षहरूका सम्बन्धमा चर्चा गर्नुहोस् भनेको छ। 2 + 4 + 4 रहेको छ यसको भार। नेपालको सङ्घीय शासन प्रणालीको चुनौती र सङ्घीय शासन प्रणालीको सफलताको लागि चाल्नुपर्ने कदम के हुन सक्छ भन्ने छ। सङ्घीय शासन प्रणालीको सफलताको लागि चाल्नुपर्ने कदम, यो बारेमा मैले चाहिँ यो भिडियोमा पेस गरेको छैन। यो तपाईँहरूलाई चाहिँ क्रिएटिभ राइटिङका लागि चाहिँ यो छोडिदिएको छु। यो लेख्नु होला, रिसोर्स खोजेर, र समस्या छ भने त्यहाँ मलाई कमेन्टमा लेख्नु होला। साथै यो चाहिँ स्लाइडको PDF चाहिएमा कमेन्ट गर्नुहोला, म त्यो PDF समेत उपलब्ध गराउनेछु। इमेल एड्रेसहरू कमेन्ट गर्नुहोला, म PDF समेत उपलब्ध गराउनेछु। आजको भिडियो यति नै। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, सुझाव दिनुहोला। आशा छ यहाँहरूको सुझावले मेरो भिडियोको गुणस्तर बढ्दै जानेछ, विषयवस्तुको कन्टेन्टको गुणस्तर बढ्दै जानेछ। यति भन्दै आजको भिडियो यहीँ समाप्त गर्दछु। धन्यवाद। भिडियो सुनिदिनुभएकोमा धन्यवाद। लाइक सब्सक्राइब पनि गर्न नबिर्सिनु होला।